संसारका कुनै पनि वैज्ञानिक वा चिकित्सकले पत्ता लगाउन र ठिक पार्न नसक्ने एउटा रोग हाम्रा नेताहरूमा छ र त्यो हो सत्तामोह। सत्ता आफ्नो हातमा हुँदा सबै ठिकठाक हुन्छ, तर कुनै पनि बेला कुनै पनि परिस्थितिमा कुर्सी गुम्ने बित्तिकै लोकतन्त्र मरिहाल्छ, संविधान अपहरण हुन्छ, व्यवस्था र नागरिक अधिकार कोमामै पुगिसक्छ। सत्ताच्युत भएका नेताहरू सडकदेखि टेलिभिजनका स्टुडियोसम्म नै विलाप गरिरहेका हुन्छन्। उनीहरूको कुरा सुन्दा लाग्छ लोकतन्त्र र व्यवस्थाको जन्म दर्ता उनीहरूको नाममा छ र देशको ब्लू बुक पनि उनीहरूकै खल्तीमा मात्रै सुरक्षित हुन्छ। सत्ता बाहिर हुँदा पानी बिनाको माछा जस्तै छटपटाइरहेका ओली र प्रचण्डको राजनीतिक शब्दकोशमा देश खतरामा छ भन्ने वाक्य कहिल्यै पुरानो नहुने भयो। अहिले उनीहरूले बोल्दा हरेक वाक्यमा यही एउटा कुरा दोहोर्याउने बाहेक केही जानेकै छैनन्। उनीहरूको कुरा सुन्दा लाग्छ शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा लोकतन्त्रले बिहान बेलुका दुध भात खान्थ्यो। केपी शर्मा ओली प्रधानमन्त्री भइरहँदा व्यवस्था 5 तारे होटलमा बसिरहेको थियो। प्रचण्ड सिंहदरबारको कुर्सीमा टाँसिरहेका बेला संविधानलाई बुलेट प्रुफ ज्याकेट लगाइएको थियो। यदि त्यति बेला नै सबै कुरा सुरक्षित थियो भने आज अचानक कुन ग्रहको दशाले लोकतन्त्रलाई बिरामी बनाए त? यो प्रश्नको उत्तर फेरि कसैसँग छैन। नेपाली राजनीतिमा अनेक विकृति भित्र्याएको आरोप लाग्ने गरेका ओलीको राजनीति त झन अद्भुत छ। दुई तिहाई नजिकको शक्तिशाली सरकार चलाइरहेका बेला पनि लोकतन्त्र र व्यवस्था बचाऊ भन्दै एमाले जागरण सभा गर्नु परेको थियो। प्रधानमन्त्री पनि आफै, सरकार पनि आफ्नै, प्रशासन पनि आफ्नै, प्रहरी पनि आफ्नै, तर भाषण चाहिँ चौतर्फी खतराको संकेतको। त्यति बेला दरबार मार्गमा 1 लाख जनता उतार्ने घोषणा भयो, तर जनता मूर्ख बन्न चाहेनन्। त्यही मुस्किलले 5-7 हजार कार्यकर्ता दरबार मार्गमा जम्मा भयो होलान्। उता प्रचण्डको क्रान्ति पनि कम रमाइलो छैन। 17,000 भन्दा बढी नेपालीको रगतको खोलो बगाएपछि प्राप्त भएको सत्ताले देश बदल्ने अवसर पाएको थियो, तर परिणाम के आयो? क्रान्तिको बन्दुक अन्तत प्रधानमन्त्री मन्त्रीका रातो नम्बर प्लेटको दास बन्दै आर्यघाटतर्फ गयो। वर्ग संघर्ष मन्त्रालयको गाडीमा हरायो। जनयुद्धको सपना सरकारी निवासको बगैँचामा सुक्यो। तर एउटा कुरा कहिल्यै छुटेन, व्यवस्था खतरामा छ भन्न। मधेस केन्द्रित राजनीति गर्ने महन्त ठाकुर र उपेन्द्र यादव लगायतले पनि दशकौंसम्म काठमाडौँलाई सरापे। पहाडी सत्ता भन्दै भाषण गरे। मन्त्रीको झण्डा फहराउँदै काठमाडौँ मधेस यति धेरै ओहोर दोहोर गरे कि सडकलाई समेत उनीहरूको गाडीको नम्बर कण्ठ भइसकेको थियो होला। तर उनीहरूले मधेसका नागरिकमाथिको थिचो मिचो हटाउने र जीवनस्तर उकास्न भने केही गरेनन्। मधेसमा न रोजगारी बढ्यो न गरिबी हट्यो, तर गरिबीलाई चुनावी पोस्टर बनाउने कला भने कहिल्यै मरेन। जनता गरिब भए राजनीति धनी हुन्छ भन्ने सूत्रको प्रयोग उनीहरूले राम्रैसँग गरे। आज जनताले कंग्रेस, एमाले र पूर्व माओवादीलाई पहिला जस्तो शक्ति दिएका छैनन्। संसदमा सानो हैसियतमा सीमित गरिदिएका छन्। यो जनताको निर्णय हो, तर नेताहरूको व्यवहार हेर्दा र बोली सुन्दा लाग्छ जनताले उनीहरूलाई नजिताएर महापाप नै गरे। जनतालाई के लाग्छ भने लोकतन्त्रलाई सबैभन्दा ठूलो खतरा नयाँ शक्ति र नयाँ लहरबाट होइन, कुर्सीलाई लोकतन्त्र ठान्ने मानसिकताबाट छ। सत्ता आफ्नो हुँदा राष्ट्रवादी, सत्ता गुम्दा अधिकारवादी अनि चुनाव आउँदा जनतावादी, यही तीनवटा मुकुण्डो फेर्दै देश चलाउनेहरू अहिले पनि आफूलाई मात्रै लोकतन्त्रको ठेकेदार ठानिरहेका छन्। तर जनता अब अलि चलाक्ने भएका छन्। उनीहरूले नेताले झार्ने गोहीको आँसु छुट्याउन सक्ने भएका छन्। त्यसैले अहिले जनतामा सुनिने सबैभन्दा ठूलो आवाज हो लोकतन्त्र होइन, पुराना नेताहरूको कुर्सी चाहिँ खतरामा परेको हो।